ल अब यहाँ सुरुङभित्र छिर्ने पनि अहिले शुल्क लागेको छ है। नेपाली नागरिकताको लागि रु 50, विद्यार्थीको लागि भयो, विदेशी पर्यटकको लागि भन्ने कुरा गरेछ। के छ यार यहाँनिर, के भित्र पस्नको लागि के शुल्क लाग्ने हो?
शुल्क लाग्छ, 50 रुपियाँ पर्छ।
कति हो? 50 रुपियाँ। यो उतै रोडसम्म निक्लिएछ कि यहीँ बिचसम्म मात्र छ अहिले?
यो निस्किन्छ बाहिर।
त्यो उहाँ अहिले नयाँ त्यो बनाएको छ नि त्यहीँसम्म हो? ए ल ठिक छ, एउटा गरौँ नि त है, अलिकति अगाडिसम्म पुगौँ यसो।
एक त
पहिला पहिला त अन्धकार, यहाँ केही छैन, पानी छिपछिप हुन्थ्यो, अहिले यहाँ ट्याक्क बनाएर।
अहिले त पुरै नयाँ बनायो नि त।
ल फाइनली गाइस एउटा टिकट पनि लियो। तपाईँहरूलाई यहाँनिर चुरेको अर्को नयाँ एउटा सुरुङ यस्तो छ, सुरुङ बाहिर यस्तो छ हेर, पुरै झिलमिली बनाएको छ नि त अहिले सुरुङ त, लाइट सहित राखेर पुरै। अब यहाँतिर पनि त्यो के जस्तो राख्नुपर्ने कि त्यो के अरे डर लाग्ने एउटा हुन्छ नि उस जस्तो यस्तो छ नि। हामीहरू सुरुङको त्यसै सबै लाइनहरू फिट गरेर यस्तो बनाएछन्। ल हेर्नु तपाईँलाई कस्तो लाग्यो? चुरेमा आएर अब एउटा घुम्नलाई सुरुङ पस्नु मन रहर लागेदेखि यहाँनिर छ है। ल यता छ यस्तो यस्तो बिचबिचमा बनाएको छ होइन। पहिला पहिला त यो यतिसम्म चाहिँ आइपुग्थ्यो कि तपाईँ त्यहाँबाट यहाँसम्म होइन, यतिसम्म चाहिँ आइपुग्थ्यो कि, किन अन्धकार हुन्थ्यो कि पहिला पहिला। पहिला पहिला चाहिँ यहाँ छ नि यो ठाउँमा पहिला पहिला चाहिँ अन्धकार यो केही थिएन, बत्ती सत्ती केही फिट गरेको थिएन। अनि यो सबै फोहोर तल भुइँभरि त्यो पानी छिप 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 परेको, अनि अन्धकार हुनेमा त्यो त डर लागिहाल्छ नि जसलाई पनि। अनि भित्र छिर्नु सकिन्न थियो। अहिले जे होस् यहाँ अब सबै डेभलपमेन्ट गरेछ, पुरै राम्रो बनाएछ होइन। ठाउँ ठाउँमा बत्तीहरू सबैतिर फिट गरेर राख्दैछ। अनि अब यहाँ त अब अहिले त झिलमिली भइहाल्यो नि मान्छे। अझ पनि यहाँ पानी रसा छ हेर्नु त ल, ल साथी, अझ पनि यहाँ पानी रसा छ हेर्नु है, यो अझ पनि हेर्नुहोस्, देख्नुभयो पानी रसाएको देख्नुभयो? पानी छ अझ पनि पानी, अझ पनि पानी छ, रसा छ पानी, रसाउँछ। यहाँ पहिला पहिलादेखि रसाइबस्ने पानी हो यो। पानी त रसा छन् होइन गाइस। पछाडिबाट टोलीहरू आउँदैछन् होइन, आफू त एक्लै। ठिक छ, तपाईँलाई अब आफ्नो उसको देखाइरहेको छु। ल हेर्नुहोस्, अब पल्लो भित्रसम्म पुग्ने हो कि फर्किने हो, यस्तो छ नि। ल सबजना गाइस, त्यहाँ त नजिकै छ, त्यहाँ पर छ। अब यहाँसम्म कति कति छन्, अब यहाँ मोड आउँदो रहेछ। सब बाहिर बाहिर सबै यो पाइप के बत्ती हाल्नलाई त होला नि होइन, सबैतिर पाइप त हाले, सबै पाइप त हालेछ कि तार हाल्नलाई होला नसकेर माथि त्यत्तिकै चाहिँ बरु जोइन गरेछ कि। यस्तो पाइपभित्रबाट हालेर बिचबिचमा गाँच्दै गरे त भइहाल्थ्यो होला नि। रोड गाडी गएको सुन लागे, अब रोड आइपुग्नु लाग्यो जस्तो छ। ल हेर्नुहोस् पारी पारीको ल यस्ता छन्। यहाँ पनि शुल्क काट्ने बस्नु कता जानुभयो। ल हेर्नु, तपाईँलाई रोडै निकालेर देखाइदिएछु है साथीहरू। धेरै ठुलो त छैन तपाईँको, अब यो होइन, यो पैदल यात्रीको लागि यो साइडबाट पनि छ होइन। अब वास्तवमा यो साइडबाट आउने, यता साइडबाट आउनेहरू यो साइडबाट चढेर गएर त्यता पूजा गरेर अनि त्यता तल झर्दै नै हुन्छ हुन त होइन। तर तल त्यहाँनिर चाहिँ बजारहरू क्षेत्रहरू भएको भएर त्यहाँनिर सजिलो छ कि। अब हामी भनेको योभन्दा अलिक त्यो ट्रक आउँदैछ नि, त्यो ट्रकभन्दा अलिकति त्यसकै अलिकति अगाडिपट्टि छ है। अघि हामी छिरेको ठाउँ जस्तै मुनि अर्को मन्दिर, त्यहाँबाट माथि लागेको थियो, त्यहाँबाट म यहाँ निक्लेर आयो। अब यो चाहिँ हेटौँडातिर जाने बाटो है, यस्तो छ यो सुरुङ। अब यता निक्लेर त्यहाँ पुगिन्छ। ल हेर्नुहोस्, अब सानोतिनो सुरुङको लागि अब कतै कसैलाई सुरुङमा यसो कसैलाई सुरुङमा पस्नु मन लाग्यो रहर लाग्यो होइन, सुरुङभित्र पस्दा कस्तो अनुभव हुन्छ भन्ने चाहना हुनेहरूलाई चाहिँ यहाँनिर यो उसमा सुरुङमा आउन सक्नुहुन्छ है। धेरै त छैन, छोटो सुरुङ भए पनि अब एउटा अनुभव, सुरुङभित्रको अनुभव मान्छेलाई कस्तो हुन्छ, सुरुङभित्र छिर्दा के होला होइन, कति गाह्रो साह्रो भन्ने हुन्छ नि त। धेरै त छैन हेर्नु त, तपाईँले देख्नुहुन्छ यहाँबाट। ल त्यो ढोका धेरै टाढो त छ त छैन, यही हो, त्यही हो ढोका, त्यही हो ठ्याक्कै यही हो। सुरुङभित्र पस्दाको सानो सुरुङ भए पनि अब मैले देखेँ चाहिँ कि यो सुरुङभित्र अब यो हुन्छ नि छेउछेउमा यस्तोमा देवदेवताको यस्तो अलिक चित्रहरू यताउता सबै बनाएदेखि चाहिँ राम्रो हुन्थ्यो है। चित्रहरू यताउता ट्याक्क डेकोरेसन गर्ने के यताउता सबैतिर, अनि अलिकति त्यस्तो बनाए पनि ठिकै हुन्छ। अब त्यहाँबाट हामी अब यो ठिक्क सिधा गयो होइन, त्यहीँ छ गयो मन्दिरमा आइपुग्छु। भर्खर भर्खर रहेछ बनाएको यो सबै सिमेन्टहरू त राम्रोसँग उस भएको छैन, धेरै भएको छैन यो बनाएको नि, यो सञ्चालन गरेको धेरै भएको छैन। यो तपाईँहरूको पहिला पहिला त यो अन्धकार थियो नि, यस्तो थियो। ल ल फाइनली गेट छ।
हजुर।
ल ठ्याक्कै आइपुग्यो। सुरुङको मार्ग यस्तो रहेछ। गएर आयो। यहाँ हेर्नु कति लिन्छ भने 5 वर्ष उमेरको सम्मको लागि निःशुल्क रे, नेपाली नागरिकताको लागि 50 रे, विद्यार्थीको लागि 10, विदेशी पर्यटकको लागि 100 रे, चलचित्र डकुमेन्ट म्युजिक भिडियो निर्माणको लागि 1000। ल कति लाग्छ म के अरे यहाँ पढ्नु होला के छ। मिति उचाइ सुरु साइज चौडाइ, सुरुङको साइज चौडाइ 3 मिटर, उचाइ 275 मिटर, लम्बाइ 500 मिटर, हालको लम्बाइ 221 मिटर, चिन्या स्थान कति 2021 सालमा जेठमा 21 सालमा चाहिँ हेर्दै राम्रोसँग गरेको है।